लामो समयदेखि खडेरीको मारमा रहेको मधेसका केही जिल्लामा भारी वर्षा भएको छ। बर्खाको समयमा लामो समयदेखि सुक्खाग्रस्त मधेसका केही ठाउँमा गत 24 घण्टामा भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लामो समय वर्षा नहुँदा मधेस सुक्खाग्रस्त बनेको थियो। सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। रोपाइँ समेत हुन नसकेको मधेसमा शुक्रबारदेखि भएको वर्षाले किसानलाई राहत पुगेको छ। आज बिहान गरिएको मापन अनुसार धनुषाको तुलसी केन्द्रमा 63.8 मिलिमिटर वर्षा भएको छ। धनुषाकै हर्दिनाथमा 51 मिलिमिटर वर्षा मापन गरिएको छ। यस्तै रौतहटको गौरमा 44.6 र बाराको अम्लेखगञ्जमा 46.4 मिलिमिटर वर्षा भएको छ। 24 घण्टामा 50देखि 100 मिलिमिटर वर्षा हुनुलाई मौसम विज्ञानमा भारी वर्षा भएको मानिन्छ भने 10देखि 50 मिलिमिटरलाई मध्यम वर्षा मानिन्छ। मध्य प्रदेशका अन्य जिल्लामा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। सर्लाहीमा 37.6, महोत्तरीको गौशाला स्टेसनमा 32.4 मिलिमिटर वर्षा मापन गरिएको छ। सिराहा र सप्तरीमा भने कम वर्षा भएको छ। आइतबार पनि मधेसमा मध्यमदेखि भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानबाट उत्तरतिर सर्ने क्रममा रहेकाले थप वर्षा हुने सम्भावना रहेको मौसमविदको पूर्वानुमान छ।